Welcome my YouTube channel. सम्पूर्णलाई मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज भने चाहिँ म घरै छु र विशेष आज मेरो चाहिँ छोरा आइपुगेको छ, मलाई सम्झेर फोनै नगरी खाना खाँदैछ। र तपाईँहरूलाई मैले सम्झेर भिडियो पोस्ट गरेको छु, हजुरहरूले अवश्य मन पराइदिनुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने आशा साँचेको छु। र आज भने चाहिँ म घरको एकदमै व्यस्तता समय थियो, तरै पनि यो व्यस्तताको समय सँगसँगै पनि छोराहरू, भाइ र छोरा आएछ भेट्नको लागि। त्यही कारणले गर्दा आज म घरमै छु। र भोलि भने चाहिँ मेरो गाउँकै एउटा भिडियो रहनेछ, त्यसैले गर्दाखेरि ल ल साथी हो, अस्ति मात्रै मेरो श्रीमतीले बारी खनेर लगाएको बरबिजन चाहिँ आज मैले सुट गरेर तपाईँहरूलाई देखाउँछु।
यो सिलेरी कि के भने त उम्रिने त।
यो सिलेरी भन्ने उम्रिरहेछ पर सानो सानो। यहाँ मेथीको साग थियो, अन्त यो धनियाँ, यो साग थियो, सागको बिउ पनि छ, कोपी पनि रोपेको छ।
धनियाँ साग।
यहाँ पर मटर पनि उम्रिरहेको छ, त्यस पनि उकालो जाँदैछ। यहाँ सिमी पनि रोपेको छ। त्यसले गर्दा हाम्रो श्रीमतीले यहाँ रोपेको, हाम्रो श्रीमतीले रोपेको टमाटरहरू पनि छ। र आज चाहिँ हाम्रो पाहुना भने दुईजना। मिठो भएछ भाइ? दामी भएछ। ल यो अचानक आएछ यिनीहरू, धन्न आज चाहिँ यसको भागमा ल्याएको रहेछ मासु खानु चाहिँ, नत्र यसले नपाउने थियो मासु पनि। ल ठिकै छ। उता चाङ्गो ठिकै छ नि त? ल चाङलाई पनि सोधेको थियो भन्। ल मेरो श्रीमतीले आजको अचानक आएको पाहुना भनेको चाहिँ अतिथि देव भव भनेको जस्तो पाहुनालाई चाहिँ सत्कार गर्नुपर्छ भनेको छ। आज मेरै छोराहरू फर्स्ट पाहुना भएर आएछ। ल खाना थपिदिउँ है, खाना थपिदिउँ।
अरे फिटके ठिकैको भएछ भात त होइन, म भित्र बिचराहरूलाई पानी छोइहालेँ।
त्यो मासु त यस्तो हुन्छ कि पानीमा पहिला उसिनेर त्यसको रसायन डल्लै फ्याँकेर बनाएको हो नि त त्यो। खासै चाहिँ
उसिन्छ अन्त उसले त पहिला
त्यो मासु सादा खायो भने चाहिँ शरीरलाई स्वस्थ राख्छ नि। ल मेरो टमुको पनि समय आउँदैछ अब खाना खाने। आमा पुच्छर हलाउँदैछ टमुले। मेरो टमु, टमु ओ टमी, आम्बो यता हेर त भाइ, ए यता हेर त क्यामेरामा यहाँ। ल खाइ भाइ मजाले खाना चाहिँ मजाले खा। नलजा न, खा, खाएर जा। बाइक कुदाउनु पर्छ भनेको न, बाइकहरू कुदाउँदा चाहिँ भाइ अलिक याद गर, ब्रेकहरू एकदमै मेन चाहिँ। हामी त थाहा छ होला, हामी त ब्रेक फेल भएर तिमीहरूको गाउँमा झरेको एकपल्ट। यो चाहिँ फुल चाहिँ मैले सिलगढीबाट मधेसी आउँदाखेरि किनेको फुल थियो कि। मलाई चाहिँ भन्यो यो फुल चाहिँ बेलको पत्ता, बेलको बोट भनेर बेचेको मलाई कि। घरमा आइपुगेर चाहिँ यो बेलको बोट त होइन, कुन कुन चाहिँ भन्ने फुलको बोट पो मलाई त बेलको पत्ता भनेर दिएछ नि हौ, खत्तम पारिरहेको छ। यो त बेलको पत्ता भने त तिनवटा हुनुपर्ने थियो, तर यसमा दुईवटा। र यसरी नै हामीलाई सिलगढीबाट आएर साह्रो जोडले झुकाउँदो रहेछ फुलमा चाहिँ। हजुरहरू पनि सतर्कता अप्नाउनु होला होइन। यो चाहिँ टक्कै यो फुल बनाएको छ नि, यहाँनिर चाहिँ यस्तो फुल चाहिँ टक्कै राखेको छ श्रीमतीले। म त घरमा प्रायः हुँदिनँ, त्यसैले गर्दाखेरि श्रीमतीले नै गर्छ। र आज भने चाहिँ म घरमै छु, मेरो भाइहरू आएछ, त्यसले गर्दा यी फुल चाहिँ श्रीमतीले रोप्छ उसले।
भाइको 2:30मा खाना दिन्छ।
यो चाहिँ भन्नुमा भने चाहिँ यसलाई मनी प्लान्टै भन्छ होला। यो पनि मेरोमा छ, मैले लिएको छु। म ल्याउनु मात्रै हो, यो सबै गर्नु चाहिँ श्रीमतीले नै गर्छ। र यहाँबाट चाहिँ यस्तो छ मेरो घरको चाहिँ दृश्य। यो मेरो भर्खरै मात्रै पहिरो गएर अब यसलाई पनि काम गर्नुपर्ने छ। यहाँ पनि छ है मेरो, यो चाहिँ स्नेक प्लान्टहरू भन्छ होला के केहरू। यहाँबाट चाहिँ मेरो यहाँसम्म पनि आइपुगेको छ। यो चाहिँ लहरा, यो प्लान्टै भन्छ यसलाई पनि। यसले गर्दाखेरि र यहाँबाट चाहिँ म मेरो यहाँ चाहिँ पहिरो गइरहेको छ, जग्गा सानो छ, यसमा चाहिँ म वालहरू गर्ने चाहिँ समय आउँदैछ। अब चाहिँ सुक्खा दिनमा वाल गर्नु पऱ्यो। यो धुप्पी पनि मैले कटिङ गरेर यहाँ सार्नु भनेको थिएँ, यहाँ सरिसकेपछि आफै सिधा हुँदो रहेछ। यहाँ दुईवटा भएको छ। अन्त यहाँबाट चाहिँ मेरो बाहिरको हो। यहाँबाट देख्ने भनेको चाहिँ मेरो गाउँ हो। यहाँबाट चाहिँ तपाईँको यहाँबाट चाहिँ यहाँ हामी रम्बुक बस्ने धुराहरू देख्छ। यहाँबाट चाहिँ मेरो गाउँबाट सबै देख्छ। तर अहिले भने चाहिँ रुखपात बढेकोले गर्दा अब हिउँदोमा चाहिँ राम्रो देख्छ। हिजो मात्रै यहाँ मेरो गाउँमा घर हुलेको प्रोग्राम थियो, बेहुली लिएको छ। र हिजो घर हुलेको अलिकति भिडियो पनि हजुरहरूसँग साझा गर्नेछु। हिजोको भिडियो पनि आज साझा गर्नेछु। र यहाँ चाहिँ मेरो छिमेकीको घर र छिमेकीको घरमा आज यो सागसब्जी रोपिरहेछ छिमेकीकोमा। यहाँबाट उकालो चाहिँ माथि चाहिँ मेरो बुद्ध सरको घर हो। यहाँबाट चाहिँ हामी सधैँ उकालो जाने बाटो भने यही हो, माथि सडक निक्लेर त्यहाँबाट चाहिँ हामी गाडी पक्रिनुपर्छ या त तलबाट। र यो फुल पनि छ, लालुपाते फुल। अब चाहिँ यो फुलहरू पनि सकिसक्यो, यसको बिउ राख्नुपर्छ भन्दै थियो। यो तितेपाती चाहिँ मेरो छेउमै छ। ल आज भने चाहिँ भाइ खाना थपेर खाए। यो पनि मजाले फुलाएको छ है। र यो चाहिँ मैले वास्तु हिसाबले हेऱ्यो भने चाहिँ यो चाहिँ घरको छेउमा सामु राख्नुपर्छ भन्ने छ शास्त्रमा, वास्तुशास्त्रमा। त्यसले गर्दा यो फललाई चाहिँ मैले धेरै साल अगाडि मैले किनेर ल्याएको थिएँ सुन्तलाको बोट, तर अहिले भने चाहिँ फल्न थालेको छ। र यसको बिजन पनि यहाँनिर मैले लगाएको छु, दुई तिनवटा छ। र मलाई मामरिङबाट पनि नानाले यसलाई मागेको छ र अवश्य म नानालाई पनि दिनेछु। र यसको पनि अब सिड बस्छ, यो पनि धेरै बनाउने प्लानिङ सोचेको छु। वास्तुशास्त्रको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरो रहन्छ। यो त टमो, मेरो टमो आमा, यो मेरो मर्निङ वकको साथी हो। यो मर्निङ वकको मेरो साथी। अच्छा यहाँ यहाँ टमो यता हेर न, अब खाना खाने है। ल ल भाइ मिठो भयो खाना? ल ठिकै छ। त्यो माथि पसेर केही खाइनस् अन्त माथि मरौमा? कोल्ड ड्रिङ्क्स खाइस्? ल पापड पनि खाए भाइ। ल अब तँ कहिले जान्छस् अरे? ल ल नबस पनि, यहाँ बसेर केही छैन, गाउँमा बसेर के छ उन्नति छ। हाम्रो अर्ग्यानिक चुल्हा पनि यस्तो छ है, आज बालेको छैन, सबै भित्रै हामीले सजाएर राखेको छौँ। अहिले फिलहाललाई चाहिँ हामीले चाहिँ एउटा बाँदर नपस्ने एउटा भान्साघर बनाएको छौँ। यो भान्साघरमा चाहिँ हाम्रो सबै कुरा नै हामीले यतै राखेको छौँ, किनभने सबै मान्छे नै यता आएर बस्न थालेको कारणले गर्दाखेरि चाहिँ यहीँ नै सुविधा हुन्छ भनेर। अनि हामी यो कोअर्डिनेटर बनाएको छौँ, यहाँनिर यो जग्गा बनाएको छौँ। यो जग्गामा चाहिँ यसरी आनन्दले पाहुनाले पनि खानु पाउने सक्ने त्यसले गर्दाखेरि यसरी चाहिँ हामीले म्यानेज गरेर चाहिँ यो एउटा सानो भान्साघर चाहिँ हामीले यसपालि बनाएका छौँ। ल ल यो सागसब्जी चाहिँ टिपेको भिडियो पनि एकपल्ट चाहिँ तपाईँहरूलाई देखाउनेछ।
एउटा छैन त्यो सागसब्जी।
साग पुरा छ नि, रोप्नु पर्ने पनि छ नि त। ल
अझै सार्नु छ।
लु टमुलाई पनि खाजा चाहिँ आज चाहिँ मर्नै दिनुपर्छ भने जस्तो भएछ त। अन्त के दियो यसलाई, यसलाई के दियो आज त? मलाई सिडरमा भनेको थियो नि त, सिडरमा मलाई भनेको थियो नि त्यो आसेङले के यसरी ब्रोइलरको खुट्टा नै उसिनेर दियो भने 2-4 दिन जस्तो हुन्छ अरे हौ।
उसिनेको मासु।
त्यसले गर्दा मैले आज यसलाई ब्रोइलर खुट्टा ल्याइदिएको कि अब चाहिँ कन्टिन्यू यसलाई यसै ल्याइदिनुपर्छ, गोरुको मासुभन्दा चाहिँ है, हड्डीभन्दा चाहिँ। ल टामो ल अब खाऊ, ल खाऊ खाऊ।
पानी पुग्नुहुन्छ ल भित्र।
ल घरको मान्छे भन्दा प्यारो मेरो टमो। आज यसले पनि मजाले पहिला भात खान हो, भात खा, भात खा त। आमै कुखुराको मासु खाएकोले। ल यसलाई उयो सुप चाहिँ कम्ती दिनुपर्छ, सुपमा पुरा बोसो हुन्छ कि, फेरि यसको लिभरहरूले काम गर्छ, यिनीहरूको एकदम कच्चा लिभर हुन्छ नि।
तेरी।
ल टामो यता यता हेर न। ओइ आम्मा, फोटो खिच्यो भनेर होला फेरि। ल जान्छस् अन्त? ल ल पर्दैन। ल ल ल ल ल ल ल ल छिरिङ ल ल आउनु, कोही कोही बेला आएको बेलामा फोन गरेर आउनु।
यता फर्काउ नानी, लुगा पिरो लाग्छ होला कि।
कुकुरले टोक्छ नि, कुकुरले टोक्छ।
ल बस्नुहोस् है।
ल ल ल ल केही छोडिनुहोस् भाइ, चस्मा चस्मा लैजा।
कसको उयो चस्मा हो?
हुन्छ अब।
ल ल ल ल आइज अब कहिले फेरि बुहारी पनि लिएर आइज भाइ।
लिएर आउँछ अब।
बुहारी पनि लिएर आइज। ल अहिले भने चाहिँ मेरो छोराहरू चाहिँ हतार रहेछ, गोली हेर्नु जानु कि खेल्नु जानु भन्दै थियो, टर्जम अरे हौ, टर्जम। र अहिले फिलहाल चाहिँ मेरो छोराहरू घरतिर लाग्यो, त्यसले गर्दाखेरि ल